फाइनली गाइस, हाम्रो चाहिँ खाना टाइम भयो। यहाँ आज चाहिँ यहाँ हामीले चाहिँ यहीँ खाना खाने चाहिँ योजना बनायौँ। यहाँ खाना आइसकेको छ। यहाँ सब्जी, यहाँ भुटानिया छ, यहाँ छ सब्जी उसिनेको, यहाँ चाहिँ उसिनाको भात छ। यो चाहिँ कुकुरको फेरि सेकुवा, सेकुवा चाहिँ खाँदो रहेछ मजाले, उसिनेको खाँदै छैन। अनि यहाँ मैले चाहिँ सेकुवा बनाइदिइरहेको छु यहाँ कुकुरको लागि पनि। र फाइनली अब म पस्किन लागेँ साथीहरू। आपाको थाल नझारेको? आपाको थाल झरेन रहेछ। मान्नुहुन्न अर्काको थाल। यो चाहिँ उसिनाको भात साथीहरू। आज चाहिँ पहाडकै याद आउँदैछ है मलाई चाहिँ। पहाडको घरमा चाहिँ खाना पकाएर पस्किनु आँटेको जस्तै मलाई चाहिँ फिल भइरहेछ।
ए, होइन, भाइ कहाँबाट?
दिँदैछु।
11 मात्रै कहिलेको?
आप्पाको यो चाहिँ। नकान्छ आप्पाको। पानी ल्याइदिउँ। चाहिँ बोसको। खानुहुन्छ। यो अहिले खानुभयो भने अलि मात्र हुन्छ, अब केही हुँदैन बोल्दाखेरि।
बेल्चा ल्याउनु भएको छ?
छैन। त्यही त अघि मैले के पो ल्याउनु भनेको थिएँ तिमीलाई, त्यो पनि आएन। यो अलिकति छेउमा राखिदिन्छु ल भाइ तपाईँलाई।
हुन्छ।
हातले खानुहुन्छ कि लिएर आउनु? पानी होइन?
यो पनि उतै राखेर लाएर खाँदा हुन्छ। यो भाइको। यो बुङ्गो रानीको।
मेरो।
तिमीले यो खाने कि नखाने यो?
म बिहानको तरकारी खान्छु।
हो त्यो? यो?
यो।
मिठो भएको छ है।
अनि म यो चाहिँ खाँदिनँ मासु।
यो झोल उयो खाऊ न, छानेर खाऊ। तिमीलाई एकछिन पक्सिने।
फुटबल हेर्दै गरेको खिच्न अलिक।
फुटबल!
खालि।
नेपाल भर्सेस बङ्गलादेश, बेल्जियम भन्न आँटेको थिएँ।
आज नेपाल जित्नै पर्यो नि त।
हो? खै? गोल भएपछि बोलाउला। आजको हाम्रो किचन।
I am coming.
Coming, coming, coming.
हामी यहीँ खानु पऱ्यो आज त साथीहरू। यस्तो मजाले।
आज त हाम्रो यहाँ क्याम्पिङ जस्तै हुँदैछ।
अन्त ल, नामु पनि आइपुगेछ।
हामी चाहिँ अब ग्यासको साटो आज गोल भयो।
ल, यति चाहिँ खाइन्छ होला गाइस।
अहिले मम्मी त थप्पी थप्पी खानुहुन्छ नि। कस्तो मिठो भएको छ यो।
यो मिठो भएछ।
यहाँ आउनु। यो दादालाई। अनि यो त कसले पनि खानु भएन त भित्र।
यो चाहिँ हड्डी खुड्डीहरू है नामु, मजाले उसिनेको आज चाहिँ। यो चाहिँ मोटुरामको।
ढिलो भयो।
के भयो?
बुङ्गा खोर्सानी गाडी लिएर आएको।
जेरी।
ल साथीहरू, मैले पनि सुरु गरेँ। अब आज चाहिँ यहाँ बसेर नै खाइँदैछ मजाले। दिनभरि उसिनेको मासु दामी याम्मी भएछ।
वाह, खानु त।
वाउ।
मार्क्विनको स्टाइलले गर्नु नि।
वाउ।
यहाँ साइली मम्मी खानु हुँदैछ।
याम्मी दामी।
भोलि हो।
नेपाल हार्यो आज, हार्यो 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 हार्यो, 100%, 200% हार्यो।
है।
200% हार्यो।
1000% जित्छ।
200% हार्यो।
त्यो त मजाले हान्नु पर्ने, दबाएर हान्नुपर्ने हो नि। नपाउनु सक्छ क्या।
Everyone is watching football.
बाहिर आउनु, भात खानु।
म पनि हेर्दैछु जुम गरेर।
कहाँ मिल्दैन भन्छु।
फुटबल सक्यो र नजिती कहाँ सकिन्छ। भयो होला नि बाबा।
यो त दिदीको।
किन उलाउनु? भित्र आगोले पोलेर बाहिर हावामा बसेर खाँदै गरेको गाइस।
सबै त्यो बोसो जम्मी गएको त छैन नि दिदी?
छैन छैन।
ल ठिक छ दिदी। हाम्रो गाइजहरूको के छ?
भैँसीको मासु, ए भैँसीको मासुको विशेषता नै
मम्मीको खिच्नु है।
भएको छ, नखिच्नु न त्यस्तो।
झन् म त यो पोस्टै गर्नुहुन्छ। त्यो पनि मिठो छ।
कति धेरै भात खान्छ जस्तो लागेको छैन, खाइहाल्यो।
साँच्चै दिदी? खुट्टा दिदी?
आज चाहिँ बाहिर बसेर यहाँ मजाले खाना खाइयो, यहाँनिर पकाइयो, बाहिर बसेर खाइयो। सुकुटी पनि आधी उधी त भइसकेछ। ल फाइनली हामीले खाना खाइसक्यौँ। आज चाहिँ मजा आयो, जस आगोमा पकाएर पहाडकै याद आयो। ल गोल लागे जस्तो छ, जे होस् रमाइलो भयो।
कुकुरलाई पनि भातको बन्दोबस्त गर्नु है।
कुकुरले अघि नै पोलेको मासु खाइसक्यो, अब खाँदैन। Bye bye, thank you for watching.